नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनिश्चरम्। ओम सम शनिश्चराय नमः। आदरणीय महानुभावहरू, शनि जयन्तीको पावन अवसरमा यहाँहरू सबैमा न्यायका देवता श्री शनि भगवानको अपार कृपा सदा बनिरहोस् र कुनै पनि शनिजन्य पीडाबाट चाँडोभन्दा चाँडो मुक्ति मिलोस्। म मेरो भगवानसँग यही नै कामना व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, तपाईहरूलाई शनिको दशा, महादशा अथवा शनिको नाम सुन्दै कम्पन छुट्छ र कति गुरुजीहरूले तपाईलाई कम्पन छुटाइदिनुहुन्छ। तथापि यदि तपाईको शनि शनिको कारक घरमा उच्च छ भने तपाईलाई शनिले सबै कुराहरू दिएर जाने हो। यदि तपाईको कुण्डलीमा 9वटा ग्रहमा 8वटा ग्रहहरू मरेका छन्, मतलब नीच छन् अथवा अस्त छन्, तर एउटा मात्रै शनि आफ्नो कारक घरमा उच्च छ अथवा कहीँबाट शुभ ग्रह बृहस्पति, शुक्र र बुधको दृष्टि समेत छ भने तपाईको जीवन ऐश्वर्यशाली हुनेछ। यानि कि तपाईको कुण्डलीमा 8-8वटा ग्रहहरू अस्तव्यस्त छन्, तर एउटा शनि मात्रै तपाईको कुण्डलीमा सही छन् भने तपाईको जीवन स्वर्गीय सरी रहनेछ। तर तपाईको जन्म कुण्डलीमा 8-8वटा ग्रहहरू राम्रो छन् अथवा उच्च छन्, तर एउटा शनि ग्रह मात्रै नीच छ भने तपाई हाम्रो जीवन कष्टपूर्ण रहनेछ। यसलाई कसैले टार्दा टर्नेवाला छैन। र तथापि कति कुराहरूमा शनि उच्च र नीचको कुराहरू आउँछ, तथापि शनि शनि नै हुन्। जस्तो कालपुरुषको कुण्डलीमा सप्तम घरमा शनि उच्च मानिन्छ, तर जसको कालपुरुषको कुण्डलीमा श्रीमानको घर अथवा श्रीमतीको घरमा शनि बसेको छन्, तपाईको वैवाहिक जीवन कष्टकार नै छ। शनि जहाँ बस्यो त्यहाँ पनि सक्छन् र जहाँ देख्यो उनले त्यहाँ पनि सक्ने कोसिस गर्छन्। यदि उनी आफ्नो डिग्रीमा डगमगाएका छन्, कहीँबाट पाप ग्रहले दृष्ट गरेका छन् अथवा उनी नीचको छन् भने हामी उनीसँग डराउनु पर्ने हुन्छ। शनि र सूर्यको युति उदासीन योग। तपाईको कुण्डलीमा शनि र सूर्य एकट्ठा छ अथवा कहीँबाट सूर्यले शनिलाई हेर्दैछ अथवा शनिले सूर्यलाई हेर्दैछन् भने तपाईको जीवन सदा निराशपूर्ण, दुर्भाग्यपूर्ण। त्यस्तै तपाईको कुण्डलीमा चन्द्रमा र शनि एकट्ठा।